बालेन शाह भनेको मेरो एउटा मुटुको ढुकढुकी जस्तै छ।
जो जङ्गबहादुर राणा अरू पृथ्वीनारायण शाहको पछि बालेन शाह जन्मिएको छ।
जुन सरकार आए पनि उहाँ स्वतन्त्र व्यक्ति हुनुहुन्छ।
तर अलिकति यो फुटपाथ व्यवसायलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्ने।
कहिलेकाहीँ आएर यसो घुम्न हेर्दा उहाँले गरेको कुरा राम्रो छ।
निम्न बिहान बेलुका खाना लाउन नपुग्ने व्यवसायहरूलाई व्यवस्था नगरिकन, अन्य ठाउँमा व्यवस्थापन नगरिकन त्यो हटाउँदाखेरि अलिकति दुःखको कुरो हो, तर सहरको लागि ठुला बडाकोहरूको लागि त राम्रो कुरा हो।
अरू राम्रो पनि छ हैन, कतिपय नराम्रो पनि छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जसरी काम गरिराख्नु भएको छ, विकासका कार्ययोजनाहरू जसरी अघि बढाइराख्नु भएको छ, यसमा तपाईँलाई उहाँ देखेर कस्तो महसुस हुन्छ, के लाग्छ तपाईँलाई, कतिको सन्तुष्ट हुनुहुन्छ?
यो काठमाडौँ महानगरपालिकाभित्र अब यसो कहिलेकाहीँ हामी त बुढो मान्छे आउनु सक्दैनौँ, कहिलेकाहीँ आएर यसो घुम्न हेर्दा उहाँले गरेको कुरा राम्रो छ, ठिक छ, राम्रो काठमाडौँ उपत्यका हराभरा गर्ने उहाँको ऊ छ, उहाँ योग्य मान्छे हुनुहुन्छ, यस्तै मान्छेको खाँचो छ, खोजी छ, यति हो।
खै अब हेर्दाखेरि त बालेन शाहलाई जसले पनि अब मैले त खास देखेको पनि छैन होला होइन। अब बालेन शाहले राम्रै काम गर्यो भन्छन् कसैले, अब नेताहरूले अब गर्न राम्रै काम गरेछन् भन्छन्, तर जनताको पीडाहरू दुःखहरू बुझेका छैनन् नेताहरूले होइन। अब वास्तवमा के हो जनताहरूको पीडाहरू के हो? वास्तवमा यत्रो देशमा एउटा रोजगारीको व्यवस्थापन छैन, लाखौँ नेपाली विदेश गइरहेछ। अब के भन्ने मैले अब नेताहरूलाई भन्ने पर्सनै छैन। नेताहरूले अब बुझ्ने यो कुरा विशेष आफ्नो देशको लागि, आफ्नो भूमिको लागि एउटा बुझ्नुपर्ने कुरो हो। अब उनीहरूले बुझ्दैनन्। अब गर्न त राम्रै गरौँ भनिन्छन् बालेन शाहहरूले नि, अब के भन्ने मैले।
एकदम राम्रो, त्यस्तो व्यक्ति नेपालमा अहिलेसम्म जन्मिएका छैनन्। जो जङ्गबहादुर राणा अरू पृथ्वीनारायण शाहको पछि बालेन शाह जन्मिएको छ। उसले केही न केही गर्छ, ऊ कसैसँग डराएर गर्नेवाला छैन।
राम्रो गर्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। जुन सरकार आए पनि उहाँ स्वतन्त्र व्यक्ति हुनुहुन्छ, राम्रो काम गर्नलाई कसैले छेक्दैन।
काम अब राम्रै गर्नुभएको छ उहाँले, त्यति नराम्रो होइन। अहिले सबै खुसी नै छु म, राम्रै छ। तर अलिकति यो फुटपाथ व्यवसायलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्ने, त्यो चाहिँ उहाँले गर्न सक्नु भएन।
बालेन शाह भनेको एउटा तपाईँको नयाँ जेनेरेसनको मान्छे पनि हो, इन्जिनियर हो, ऊ अलिकता चाहिँ भिजन भएको मान्छे हो के। उसलाई हामीले चाहिँ प्रश्नै गर्न सकिँदैन, यति राम्रो काम छ। अहिले तपाईँ हेर्नुहोस्, यो नाला खोला यो नदी ढलदेखि लिएर कति व्यवस्थापन गरेको छ, त्यो अब त्यसको चाहिँ अनगिन्ती छ के बालेन शाहको। राम्रो मान्छे हो बालेन शाह भनेको। मलाई यो नेता भन्दा पनि तपाईँको काठमाडौँको मेयर बालेन शाह भनेको मेरो एउटा मुटुको ढुकढुकी जस्तै छ।
उहाँले एकदम राम्रो काम गर्नुभएको छ होइन। उहाँले जस्तै अब यो बाटोघाटो जस्तै अब कतिले जग्गा सग्गा मिच्नु भएको छ, त्यसको सबै पुर्ताल गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ उहाँले।
यस्तो हुन्छ, अब मेरो बालेन शाहले गरेका कामहरू राम्रो पनि छ हैन, कतिपय नराम्रो पनि छ क्या। अब संरचनाहरू भत्काएर पुनर्निर्माण गर्न त धेरै लाग्छ समय हैन। अब राम्रो पनि छ, त्यसमा नराम्रो पनि छ।
मलाई चाहिँ बालेन शाहले जे जस्तो काम गर्नुभएको छ मलाई चाहिँ राम्रो जस्तो लाग्छ। हजुर।
मलाई सबभन्दा पहिला त सबै कुरा राम्रो लागेको छ। अलिकता एउटा कुरामा अलिकता उहाँको हुन त उहाँले गर्नुहोला होइन, यो फुटपाथको विषयमा अलिकता जो फुटपाथको गर्ने व्यवसाय निम्न वर्गका व्यवसायहरूलाई, निम्न बिहान बेलुका खाना लाउन नपुग्ने व्यवसायहरूलाई व्यवस्था नगरिकन, अन्य ठाउँमा व्यवस्थापन नगरिकन त्यो हटाउँदाखेरि अलिकति दुःखको कुरो हो, तर सहरको लागि ठुला बडाकोहरूको लागि त राम्रो कुरा हो, ठुला मान्छेहरूको लागि त। तर सानो व्यवसाय गर्ने बिहान बेलुका गरिबीको कारणले रोजीरोटी चलाउने मान्छेको लागि अलिकति समस्याको विषय त्यो हो। अन्य ठाउँमा व्यवस्थापन नभएर यो, तर यो हटाउन चाहिँ व्यवस्थापन भएर हटाउन चाहिँ एकदम राम्रो कुरा हो फेरि।